उमेर समूहले हामी पनि जेनजी नै हो। Gen Z is age group.
ल प्लिज हल्ला कोही नगरौँ ल। गइसक्यो त्यो गयो, त्यो लगभग गयो। ल रेडी हो। यो मान्छे माथि मान्छे नचढाउ न प्लिज।
साथीहरू, म एकदम थोरै बोल्छु। म काम बाँकी नै छ, हामी निर्वाचन आयोगमा साथीहरू पर्खिराख्नु भएको छ, त्यस कारणले हाम्रो केही काम बाँकी भएर मलाई निस्कन हतार छ। माथिबाट तिनैजना नेताहरू तल झर्न बाँकी नै हुनुहुन्छ, त्यस कारणले तिनैजना।
म यहाँ।
अहिले यस्तो भन्दै गर्दाखेरि नेपालको राजनीतिमा चाहिँ भुइँचालो नै आइसकेछ। भुइँचालो पनि अब के को भुइँचालो आछ भने एकताको। अहिले सबै नयाँ कसलाई नयाँ भन्नु, कसलाई पुरानो भन्नु, सबैजनाले एकदमै जोरसोर लगाएर अब एकता गर्नलाई सबैजना खोजिरहेछ। अब यसमा अब नयाँलाई के फाइदा हुन्छ, पुरानोलाई के फाइदा हुन्छ त्यो मलाई थाहा भएन। तर अहिले चाहिँ एकदमै देखिरहेको छु, नयाँ पनि पुरानो पनि सबैजना एक कसरी हुने। यो त हामीलाई पहिलादेखि नै थाहा थियो कि नयाँहरू चाहिँ एक हुन्छ। तर यो यत्रो पार्टीहरू किन खोल्न लागेको थियो भने त्यो पनि अहिले आएर चाहिँ ठ्याक्कै ठ्याक्कै मिलिरहेछ। अब पार्टी खोल्थिएन भने उहाँहरूको हिस्सामा, उहाँहरूको भागमा त्यत्रो अब पर्थेन नि। अब पार्टी खोलेर आइसकेपछि अब त आफ्नो हिस्सा माग्न पनि सकिन्छ। त्यही भएर पनि होला कि सबैजना अब धाइ धाइ पार्टी खोल्न थाल्यो र पार्टी खोल्नु बित्तिकै अब चाहिँ अब हेर्नुहोस्, अब फेरि एकै हुन पुगेछ। अब एक हुन त पुग्यो, तर आफ्नो बाँडफाँडको एकदम समेटेर एक हुनलाई गइसकेछ। हस् त साथीहरू, आज चाहिँ मेरो स्वास्थ्य पनि अलि खराब छ र आवाज पनि त्यत्रो राम्रो चाहिँ नआएको होला। हस् त, आजको लागि भिडियो यतै समाप्त गर्दैछु। भेट्छु फेरि कुनै अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।